डायबिटिजको लागि खाना भनेको फर्स्ट मेडिसिन, त्यसपछि आउँछ एक्सर्साइज र औषधिहरू। मैले खाना नै औषधि त भने होइन, तर यो भन्नुको मतलब चाहिँ औषधि नै छोडेर खानालाई मात्र फोकस गर्ने भनेको होइन। सक्सेस स्टोरी चाहिँ धेरै जसो कतिखेर आउँछ धेरै यो डायबिटिजको केसमा भन्दा, यदि हामी डक्टर्स, एन्डोक्राइनोलोजिस्ट र एउटा पोषणविद न्युट्रिसनिस्ट चाहिँ सँगै काम गरिरहेछौँ, यताबाट खानपिन मिल्छ, यताबाट औषधिको डोजहरू मिलाउँदै जाने हो भने चाहिँ हजुरको सुगरको लेभल कन्ट्रोल मात्रै होइन, बिस्तारै मेडिसिनको नम्बर पनि कन्ट्रोल हुँदै जान्छ। सुगर बढी भएको कि त डायबिटिजको कुरा गर्दाखेरि हजुरको सबसे इम्पोर्टेन्ट कुराहरू भनेको तिनवटामा पहिलोमा आउँदाखेरि के आउँछ भन्दाखेरि हजुरको खानपिन, त्यसपछि आउँछ व्यायाम, त्यसपछि आउँछ औषधि। तर हाम्रो बानी के छ भन्दाखेरि हजुरको एकदमै सजिलो, औषधि खानलाई त सजिलो छ, खानपान मिलाउन बरु अलिकति गाह्रो भएको छ होइन। सो हजुरको तर डक्टर्सहरूले पनि यदि हजुर बोर्डर लाइन डायबिटिज, मेरो सुगर चाहिँ अलिकति बढ्दैछ, डायबिटिजतिर लम्किरहेको छ भने चाहिँ डक्टर्सहरूले यदि वजन धेरै छ भने सुरुमा सजेस्ट गर्ने भनेको हजुरको वेट म्यानेजमेन्ट गर्नु, कि त अब सुगरमा खाना नहुने कुराहरू पनि लेखिदिनुहुन्छ नि त होइन। सो भनेपछि हजुरको सबसे इम्पोर्टेन्ट के रहेछ त खाना हो कि होइन। अब खाना मिलाउने, हजुरको व्यायाम गर्ने, किन भन्दाखेरि मैले जे खान्छु त्यो कुरालाई बडीमा त मजाले सप्लाई गर्नु पर्यो, मेरो न्युट्रिएन्ट्सहरू चारैतिर पुग्नु पर्यो, त्यसको लागि व्यायाम खाना सँगसँगै लग्नुपर्छ। यसले पनि मेरो भएन, सुगर लेभल मेन्टेन भएन भने चाहिँ बल्ल औषधिको काम आउँछ क्या हजुरको। यो दुइटाले गर्न सक्यो भने रिभर्स पनि भएको छ। अब मिताहारामा हजुरको आजकल यङ्स्टर्सहरूको हाम्रो किनभने लाइफस्टाइल पहिलाभन्दा एकदमै फरक भइसक्यो, त्यसले गर्दाखेरि के भइरहेछ त भन्दा 24 वर्षको उमेरमा हजुरको डायबिटिज देखा पर्ने, ब्लड प्रेसर देखा पर्ने, किनभने मेरो फ्यामिलीमा, मेरो परिवारमा कसैलाई डायबिटिज, कोलेस्ट्रोल कि त अब कुनै हर्मोनको डिसब्यालेन्स छ भने मेरो खानपिन मिलेको छैन भने कलिले उमेरमा, यङ उमेरमै यो रोगहरू देखा पर्ने चान्सेस एकदमै हाई हुन्छ। र हजुरको हाम्रोमा हजुरको आजकल 50 वर्ष माथि भन्दा पनि एकदमै यङ्स्टर्सहरू यो समस्या, सुगरकै समस्या लिएर पनि आउनुभएको छ कि। अब उहाँहरूको केसमा मजाले खानपिन र एक्सर्साइजबाट बोर्डरलाइन डायबिटिजबाट उहाँहरू नर्मल पनि हुनुभएको छ होइन। अब किन भन्दाखेरि मान्छेहरू थाकेर खानातिर आउने भनेको चाहिँ अब औषधि सुरु गरेको 10 वर्ष भइसक्यो, बढी मात्रै रहेछ डोज, घटेकै होइन, अब चाहिँ यसले चाहिँ कन्ट्रोल गर्ला कि, यसले चाहिँ सुगर डाउन गर्ला कि भन्ने आश हुन्छ। आशै आशमा हजुरको औषधिको डोज मात्रै बढ्छ होइन। तर जब हामी औषधि सँगसँगै औषधि खाइरहेछौँ भने सँगसँगै खाना मिलाउन थाल्यौँ भने चाहिँ हजुरको त्यो औषधिको डोज चाहिँ घट्दै जान्छ। ल र रोग धेरै पुरानो छैन भने, भर्खरै भर्खरै देखा परेको छ, भर्खर भर्खर औषधि सुरु गरेका छौँ भने औषधिबाट हामी रिभर्स पनि जान सक्छौँ। यो डायबिटिज एक्चुअलमा हजुरको रिभर्सल पनि छ। यदि समयमै हामीले खानपिनमा ध्यान दियौँ भने डायबिटिजबाट हामी औषधि मुक्त पनि हुन सक्छौँ कि। खानालाई नै औषधिको रूपमा हेर्नु पऱ्यो नि त सुरुमा त होइन। अब हजुरको हाम्रैमा सक्सेस स्टोरी यति धेरै मिताहारामा इन्सुलिन र औषधि ट्याब्लेट दुवै लिने बिरामीले इन्सुलिन छोडेर ट्याब्लेटमा झर्नु भएको छ। ट्याब्लेट लिने बिरामीले विदाउट ट्याब्लेट है अब खानै नपर्ने, अलार्म लगाई लगाई औषधि खानुपर्ने टाइम पनि गएको छ क्या। सो भनेपछि खाना सिम्पल लागे पनि डायबिटिजको लागि खाना भनेको फर्स्ट मेडिसिन, त्यसपछि आउँछ एक्सर्साइज र औषधिहरू। अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको सुगर भनेको हजुरको ब्लडको सुगर लेभल मात्रै बढ्ने होइन, त्यसले बिस्तारै त्यसलाई हामीले कन्ट्रोल गरेन, औषधि खाइ त रहेछौँ, अरू खानपिन मेरोमा छुट छ, त्यस्तो हुन थाल्यो भने बिस्तारै किडनी हान्ने होइन, हजुरको खुट्टाहरूलाई अफेक्ट गर्ने, किनभने नर्भ्सहरू नसाहरूलाई हान्न थाल्छ, आँखालाई हान्न थाल्छ। यस्तो समस्याहरू देखा परेको छ कि छैन उहाँहरूलाई मैले अब सुगरमा मात्रै नभएर नसाको हेल्थलाई होस् कि होइन आँखाको हेल्थलाई, यसलाई फोकस गर्नुपर्छ कि पर्दैन सुरुमा त्यो हेरिन्छ। त्यसपछि अब खानपिन मिलाउँदै जानुपर्छ होइन, उहाँको हजुरको कार्बोहाइड्रेट लेभलदेखि लिएर विभिन्न भिटामिन्स मिनरल्सहरूलाई फोकस गरेर डायट बनाउनुभन्दा अगाडि चाहिँ स्वाट्ट सुगर घट्ने छ कि छैन, कतिजनाकोमा हजुरको यो केस पनि हुन्छ होइन। यो सबै कुराको असेसमेन्ट गरेर चाहिँ हजुरको उहाँको दिनदिनैको खानालाई मोनिटर गर्दै हप्तामा एकचोटि ब्लड सुगर लेभल हामी मोनिटर गर्दै गर्दै एक महिनामा चाहिँ फाइनल रिजल्ट हेरेर डक्टरसँगै मिलेर हामी डक्टर्सहरूसँग पनि काम गर्छौँ। सो सँगसँगै हाम्रो पोषणविद र डक्टर्सहरूले चाहिँ सुगर लेभल मोनिटर गर्दै के गर्ने गरेका छौँ भन्दाखेरि डोज घटाउन मिल्छ भन्ने, किन भन्दाखेरि कहिलेकाहीँ हामी 1000 खाइरहेछौँ, धेरै वर्ष भइसक्यो, दिनको दुईचोटि खाइरहेछौँ भने एकचोटिमा झर्नु पनि त हजुरको एकदमै ठुलो सक्सेस हो नि त होइन। किन भन्दाखेरि औषधि घटाउने प्रोसेस पनि स्टेप वाइज हुन्छ। भनेपछि हजुरको हाम्रोमा आएर हजुरलाई औषधिको डोज घटाउन मन छ, औषधि घटाउन मन छ, भर्खरै भर्खरै देखा परेको छ भने औषधि घटाउन मन छ भने हाम्रोमा डायट प्लान हजुरको खानाले नै सुगरलाई कन्ट्रोल गर्ने गरिन्छ। मैले खाना नै औषधि त भनेँ होइन, तर यो भन्नुको मतलब चाहिँ औषधि नै छोडेर खानालाई मात्र फोकस गर्ने भनेको होइन। हामी औषधि खाइरहेको छौँ भने त्यसलाई निरन्तरता दिने, तर खाना सँगसँगै यदि हामीले पहिलेदेखि आफ्नो लाइफस्टाइललाई परिवर्तन गरेको छैनौँ, अनहेल्दी नै छ भने चाहिँ सर्वप्रथम हामीले खानालाई फोकस गरेर एउटा त हेल्दी लाइफस्टाइल डायबिटिजलाई हुने गरी एउटा त खानपिन परिवर्तन गर्नु पर्यो होइन। अब हजुरको मेन टार्गेट भनेको औषधि खाइरहेको छौँ भने एउटा त डोज कम गर्न पाए हुन्थ्यो, नम्बर कम गर्न पाए हुन्थ्यो होइन। त्यही भएर हजुरको चाहिँ खानपिन त मिलाउनै पर्यो। त्यही भएर हजुरको एन्डोक्राइनोलोजिस्टहरूकोमा होइन सक्सेस स्टोरी चाहिँ धेरै जसो कतिखेर आउँछ धेरै यो डायबिटिजको केसमा भन्दा यदि हामी डक्टर्स, एन्डोक्राइनोलोजिस्ट र एउटा पोषणविद न्युट्रिसनिस्ट चाहिँ सँगै काम गरिरहेछौँ, यताबाट खानपिन मिल्छ, यताबाट औषधिको डोजहरू मिलाउँदै जाने हो भने चाहिँ हजुरको सुगरको लेभल कन्ट्रोल मात्रै होइन, बिस्तारै मेडिसिनको नम्बर पनि कन्ट्रोल हुँदै जान्छ।